विवेकशील अभियान हुँदै विवेकशील साझा पार्टीले गरेको यात्रा, यो 12 वर्ष लामो यात्रा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा एकीकृत भएर अगाडि बढ्दै गर्दाखेरि कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने भन्ने एउटा सङ्कोच त हुन्छ नै। हामी आम नेपालीलाई, विशेष गरी अझ महिला साथीहरूलाई वर्षौंसम्म आफ्नो घरमा बसेको हुन्छ अनि केही क्षणपछि बिहा हुन्छ र बिहा भइसकेपछि फेरि नयाँ घरमा जानुपर्ने, नयाँ रिलेसनहरू मेन्टेन गर्नुपर्ने, नयाँ सम्भावनाको खोजी गर्नुपर्ने अनि नयाँ सम्बन्धहरू विस्तार गर्नुपर्ने हुन्छ। म आफू पनि महिला भएको कारणले सायद मलाई त्यस्तै सङ्कोच, त्यस्तै अप्ठ्यारोपना पनि छ, सँगसँगै नयाँ सम्भावनामा देखिएका उज्याला भविष्यहरूप्रति पनि विश्वास छ। र मलाई राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूले जुन हार्दिकताका साथ विवेकशील साझा पार्टीका सदस्य साथी नेताहरूलाई जुन आउँदा आउँदै हार्दिकताका साथ जुन स्वागत गर्नुभयो, त्यसले एउटा के देखाउँछ भन्दाखेरि यो हाम्रै घर हो। यहाँ कहिलेकाहीँ अप्ठ्यारो सिचुएसन आउला, तर कुन घरमा अप्ठ्यारो सिचुएसन आउँदैन। हामी घरमा अप्ठ्यारो सिचुएसन आयो भन्दैमा घर छोडेर त हिँड्दैनौँ। हामी केही अप्ठ्यारो भयो भन्दैमा बाहिर निस्केर तथा नाम आफ्नै घरको बेइज्जत त गर्दैनौँ। भनेपछि विवेकशील साझामा ती खारिएका नेताहरू हुनुहुन्छ जसले सम्भावना पनि बुझ्नुहुन्छ, सकारात्मकता पनि बुझ्नुहुन्छ, निष्क्रियता पनि बुझ्नुहुन्छ, धैर्यता पनि राख्नुहुन्छ र इमान्दारपूर्वक काम पनि गर्नुहुन्छ। त्यो चाहिँ म ग्यारेन्टी गर्न सक्छु, बाँकी अरू त साथीहरूकै लेभलबाट हुन्छ। र यो वार्ता संवाद चल्दै गर्दाखेरि जुन राष्ट्रिय स्वतन्त्र पार्टीले एक किसिमको सौहार्दपूर्ण वातावरण निर्माण गर्यो, हार्दिकता देखायो, म यताका साथीहरूको तर्फबाट पनि त्यो हार्दिकता मेन्टेन हुन्छ भन्नेमा निसङ्कोच भन्न सक्छु। त्यही भएर दुवै साथीहरूलाई काम गर्दा अप्ठ्यारो भए पनि यसलाई हामीले परिणाममुखी बनाउनु पर्नेछ। र विवेकशील साझालाई लाग्ने आरोप के हो भन्दाखेरि विवेकशीलहरू विद्रोही छन्। साथीहरू, हामी विद्रोही मात्र होइन, हामी सहनशील पनि छौँ। भलै विद्रोहीहरूको आवाज धेरै गुन्जिन्छ, सहनशीलहरू शान्त बस्छन्, काम गर्छन्, परिणाम निकाल्छन्। यदि हामी शान्त नबसेको भए, परिणाम निकाल्न काम नगरेको भए आजको यो एकता सफल हुने थिएन। त्यही भएर विवेकशील साझाका साथीहरू सहनशील पनि छन्, शान्त बस्न पनि जान्छन् र जब समय आउँछ परिणाम देखाउन पनि जान्दछन्। धेरै अप्ठ्यारो सिचुएसनबाट विवेकशील साझालाई उठाइयो। म आफै एउटा उदाहरण हो। विवेकशील साझामा साधारण सदस्य भएको 2 दिनमा म उम्मेदवारी घोषणा गरेको। त्यस पछाडि उम्मेदवार भएको केही महिनापछि स्वर्गीय उज्जवल थापाकै उहाँले नै पहल गरेर विवेकशील साझा पार्टीको बागमती प्रदेशको प्रदेश संयोजक बनेको। त्यो प्रदेश संयोजक बनाउँदै गर्दाखेरि मलाई धेरै साथीले भन्नुभएको थियो, समीक्षाजी यहाँ धेरै विवादहरू छन् विवेकशील र साझाका, तपाईँलाई आगोको भुङ्ग्रोमा ल्याएर राख्यौँ भनेर भन्नुभयो। त्यो आगोको भुङ्ग्रो कहिले निभ्नै पाएन। विवेकशील साझामा सधैँभरि सङ्क्रमण नै छायो र त्यसले एउटा सर्टेन पोइन्टमा त त्यसलाई खरानी बनायो अनि खरानी भएको ठाउँबाट धुलो टकटक्याएर उठ्न आउँछ हामीलाई। त्यो उठेर आजको जगसम्म आइपुगेको हो। सायद यो अरू कसैले गर्न सक्दैन थियो होला, हामीमा त्यो एउटा दृढ सङ्कल्प थियो, त्यही भएर हामीले त्यो गर्न सक्यौँ। ती यादहरू छन्, ती सपनाहरू छन्। एउटा साधारण सदस्यबाट पार्टीमा जोडिँदै गर्दा एउटा पार्टीको जिम्मेवार पद महाधिवेशनबाट सर्वसम्मतिबाट नेतृत्वमा आउनु पनि महत्त्वपूर्ण कुरा हो र त्यही नेतृत्वले सर्वसम्मतिकै जगमा पार्टी एकता गर्नु पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यही भएर नेतृत्वमा विश्वास गरौँ साथीहरू। नेतृत्वले कहिले कति कुरा भन्छ, कति कुरा भन्दैन, तर पार्टीको हितको लागि, देशको हितको लागि काम गरेको हुन्छ। कहिले मलाई चित्त नबुझ्ने विषयहरू हुन सक्छन्, कहिले मलाई चित्त बुझ्ने विषयहरू हुन सक्छन्, तर नेतृत्वले देशको लागि गर्दा हामी कयौँ ठाउँमा झुक्नुपर्ने पनि हुन्छ, कयौँ ठाउँमा ठेस पनि लाग्छ, तर हामीलाई ठेस लाग्यो भनेर बस्ने छुट हुँदैन। हामी निरन्तर अगाडि बढ्नुपर्छ।
यो विवेकशील यात्राले आज मात्र होइन, यस्ता कैयौँ क्षण छन् जहाँ हामी भावुक भएका छौँ, जहाँ हामी रोएका छौँ, एकअर्काको आँसु पुसेका छौँ, फेरि उठेर बाहिर निस्किएका छौँ, सडकमा आएका छौँ, सडकमा ढलेका छौँ, सडकमा ढल्दै गर्दाखेरि फेरि काम गरेर फेरि अर्को गन्तव्यमा पुगेका छौँ। थाक्छौँ, कहिले बस्छौँ, फेरि उठ्छौँ, फेरि हामीलाई थाक्ने छुट छैन भन्छौँ, फेरि अगाडि बढ्छौँ। यो यात्रा निरन्तरताको हो। विवेकशील साझाले गरेको यात्रा निरन्तरताको यात्रा हो। हामी छोटो रेसको घोडा हुँदै होइन, हामी लामो राजनीतिक रेसको सम्भावना हो र यो परिवर्तनको संवाहक हो। परिवर्तनको संवाहक बन्नलाई आजको भोलि आउँदैन। कोही कोही व्यक्तिहरू लक्की हुन्छन्, त्यस्तै गरेर हाम्रो सभापतिज्यू लक्की हो, जसले स्थापना गरेको 3 महिना या 3.5 महिनामा 21 सांसद नेतृत्वमा पुर्याउनु भयो। विवेकशील साझाले 12 वर्षमा जम्मा 3 जना सांसद मात्र पुर्याए, तर त्यो ट्र्याक खन्ने काम विवेकशील साझाले गरेको, राजमार्गमा गाडी राष्ट्रिय स्वतन्त्र पार्टीले गुडाएको। अब ट्र्याक पनि हाम्रो, राजमार्ग पनि हाम्रो, गाडी होइन रेलै दौडाउनु पर्छ कि हामीसित विज्ञ स्वर्णिमजी हुनुहुन्छ भनेपछि अब रेल पो दौडाउने हो कि? त्यो रेल दौडेर, त्यो दौडेको रेलले गएर संसद भवनमा यी उठेका गुन्जिएका हातहरू, यी अनुहारहरू, परिवर्तनका संवाहकहरू हामीले त्यहाँनिर देख्नुपर्नेछ, त्यहाँनिर जानुपर्नेछ। हाम्रो लक्ष्य त्यो हो भने हामी सानातिना कुरामा किन अल्झिने? हाम्रो लक्ष्य चाहिँ ठुलो लिने अनि हामी भन्छौँ मलाई कुन पद चाहियो। अझै पनि मेरै साथीहरूले, मिडियाले त विश्वास गर्नु भएन, मेरै टिमकै साथीहरूले मलाई पटक पटक भन्नुहुन्छ तपाईँ समानुपातिकको उम्मेदवार हो। मैले कसैलाई भनेको छैन। मैले मेरो वार्ता समितिको संयोजक र रन्जुजी महासचिवलाई राखेर के भने भनेदेखि संवादको बेलामा तपाईँहरूलाई अध्यक्षको पद भारी भयो भने मलाई साधारण सदस्य भन्ने पुग्छ, बाँकी पार्टीको लागि कुरा गर्नुहोस् भनेर मैले उहाँहरूलाई 2 महिना अगाडि बाटो खोलिदिइसकेको थिएँ। तर पनि साथीहरूले अझै विश्वास गर्नुहुन्न। तपाईँ के बन्दै हुनुहुन्छ मलाई थाहा छैन, तपाईँ के हुनुहुन्छ त नयाँ दलमा, तपाईँ उम्मेदवार हो कि समानुपातिक सुरक्षित गर्नुभयो कि? हाम्रो पुरानो राजनीतिले गरेको त्यही नै हो। मेरो लागि सिट सुरक्षित गर्ने, मेरो लागि पद सुरक्षित गर्ने, म हुनु पर्यो। हामीले भन्यौँ हामी हुनु पर्यो। विवेकशील साझा आन्दोलन मर्नु भएन। उज्जवल थापाले रोपेको बिउ फुल्नु पर्यो, फक्रिनु पर्यो। मलाई केही चाहिँदैन। त्यो बिउ जब फक्रेर फुलेर संसद भवनमा गज्रिन थाल्छ, म हरेकमा समीक्षा देख्छु, हरेकमा उज्जवल देख्छु। त्यो हो हामीले गरेको राजनीति, त्यो हो हामीले गरेको तपस्या। यसै भनेको होइन, वैकल्पिक राजनीति सत्प्रयास हो। रविजीले गरेको सत्प्रयास हो। उहाँले निर्माण गर्नुभयो यो दल, उहाँ थुनामा हुनुहुन्छ, सबै व्यक्तिहरू हामी यहाँ छौँ भनेपछि उहाँले सुरुवात गर्नुभएको यो सत्प्रयासमा विवेकशील साझाले 12 वर्षदेखि गरिरहेको मूल्य मान्यताको राजनीति, फाउन्डेसनको राजनीति, जगको राजनीति ल्याएर हामीले दुईटालाई जोडेको हो, एकअर्कामा समाहित भएको हो। कतिले भन्नुहुन्छ तपाईँहरू विलय हुनुभयो, होइन हजुर, यो विलय होइन, यो प्रलय हो। फागुन 21 मा जुन मत क्रान्ति हुन्छ त्यसको लागि विलय हुन जरुरी छ। विलय भएपछि न प्रलय हुन्छ। मैले जति नै एकीकरण हो भने पनि तपाईँले आफ्नै न्यारेटिभ बनाउनुहुन्छ, विलय विलय होइन, प्रलय नै हो। यो प्रलय जरुरी थियो, आजको आवश्यकता थियो। जेनजीको रगतमाथि, जेनजी आन्दोलनका शहादत शहीदहरूमाथि हामीले मेरो या कसको पदको बार्गेनिङ गर्ने राजनीति या नेगोसिएसन गर्ने राजनीति गर्नु हुँदैन। त्यो नगर्नका लागि हामीले के गर्नुपर्छ त? खुला हृदयले एकचोटि स्वीकार गरौँ न, यो सत्प्रयास हो भने। हामी घरमा पूजा गर्छौँ, घण्टी बजाउँछौँ अनि भन्छौँ सबैको सुख होस्, सबैको भलो होस्, अनि त्यहीँ गएर अर्कोलाई कसरी पछार्ने कुरा गर्छौँ। ल अब यो पालि चाहिँ सबैको सुख होस्, सबैको भलो होस्, सबैको मङ्गल होस् भन्दै गर्दाखेरि नागरिकको मङ्गल होस् भनौँ न त। नागरिकको मङ्गल होस् भन्नका लागि हामी पछाडि हट्नलाई पनि तयार छौँ, अगाडि बढ्नलाई पनि तयार छौँ। जिम्मेवार ठाउँमा हामी अगाडि बढ्छौँ, जिम्मेवार ठाउँमा हामी पछाडि हट्छौँ। र सबैजनालाई यो वैकल्पिक राजनीतिको सत्प्रयासमा सामेल हुन आग्रह।
बजेसम्म पनि निरन्तर निरन्तर यात्रा गरियो, संवाद गरियो। सबै संवादमा के लाग्यो भनेदेखि म कहाँ छु, होल यो संवादको केन्द्रमा छु कि छुइनँ, भोलि म कहाँ पुग्छु भन्ने मात्र भएपछि यो निष्कर्षविहीन प्रयास नगरौँ। सबैको आँखा रासोपामै थियो। कतिले तपाईँहरूलाई पनि संवादमा भन्नुभयो होला, कतिले भन्नु भएन होला। अनि विवेकशील साझामा पनि सबैको आँखै थियो। तपाईँहरूको 12 वर्षको लिगेसी अनि हामी मिलेर अनि रासोपामा गएर अनि हामी संवाद गरौँ। हामीले भन्यौँ तपाईँसित मिलेर हामीले संवाद त्यता बढाउनु भए रासोपासितै फर्स्ट टाइम संवाद किन नबढाउने? लिगेसीकै कुरा हो भने त लिगेसीलाई नै बोकेर हामी रासोपामै किन नजाने? त्यो भयो भने तपाईँहरूलाई भोलिको दिनमा आउन सजिलो हुन्छ भनेर। त्यही भएर नयाँ खोलेका दलहरू, वैकल्पिक राजनीति गर्छु भन्ने समूहहरू, अभियन्ताहरू, स्वतन्त्र व्यक्तिहरू सबैजनालाई हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरूको भित्री कुनै कुनामा हामीले संवाद गर्दाखेरि थाहा पाएको भोलिको शक्ति रासोपा हो, रासोपामा आउनुपर्छ भन्ने थाहा छ भने आजको दिनमा किन नआउने त? यो एकताले यही सन्देश दिन खोजेको हो। सायद हामी सन्देश दिन सक्यौँ भन्ने लाग्छ। धेरै विषयहरू आइसक्यो, धेरै साथीहरूलाई पनि अब पट्यार लाग्न थालिसक्यो कति भाषण गरेको। त्यसमाथि पनि हाम्रो उपाध्यक्ष होइन, रासोपाको नेता प्रकाश चन्द्र परियारजीले, रन्जुजीले मजाले व्याख्या गरिसक्नुभयो। म यसलाई धेरै लम्बाउन पनि चाहन्न, तर केही कुराहरू भन्न चाहन्छु। जस्तो उज्जवलजीले अघि सारेका केही नाराहरू चाहिँ व्यापक छन्। युवा अघि बढ्छ, युवा अघि सर्छ, देश अघि बढ्छ, बन्दले देश बन्दैन, नेपाल खुल्ला छ। विकल्प कुर्दै बस्ने कि आफै विकल्प बन्ने? हामीले गरेको प्रयास यति नै हो, विकल्प कुर्नुभन्दा आफै विकल्प बनाउँ न त। र राष्ट्रिय स्वतन्त्र पार्टी शक्ति हो भने यो शक्तिमा समाहित भएर, यो शक्तिमा हामी ध्रुवीकृत भएर अन्य शक्तिहरूलाई पनि आकर्षण गर्ने शक्ति बनाऊ भन्ने एउटा प्रयास गरेको हो। यो प्रयासलाई तपाईँहरूले जुन हिसाबले हार्दिकताका साथ अगाडि बढाइदिनु भयो, हामी खुसी छौँ। त्यस्तै गरेर नेपाली भन्ने कि नेपाली बन्ने, नेपाल हाम्रो डेरा होइन, घर हो। अनि घर हो भनेपछि कसले आएर बनाइदिने त? हामी सबैजना एक ठाउँमा आएर आफ्नो घर निर्माण गर्नुपर्ने हुन्छ। र त्यही भएर विवेकशील साझाले या मैले या मेरा नेता साथीहरूले यो फोरममा या राष्ट्रिय स्वतन्त्र पार्टीमा के लिएर आउनुहुन्छ भन्ने सोच्नुहुन्छ भने 12 वर्षको अनुभव लिएर आउनुहुन्छ, 12 वर्षको सिकाइ लिएर आउनुहुन्छ, सडकमा खाएका ठोक्कर र हन्डर लिएर आउनुहुन्छ, त्यहाँबाट खारिएका नेताहरू लिएर आउनुहुन्छ, उम्मेदवार बन्दै गर्दाखेरि झन्डै जित्ने मत प्राप्त गरेका साथीहरू पनि आउनुहुन्छ, फेरि अर्कोपल्ट उम्मेदवार बन्दै गर्दा 500 भोट आएर ट्रोल खाएका साथीहरू पनि आउनुहुन्छ। त्यो भनेको हामीलाई अगाडि बढ्न केहीले पनि रोक्दैन। हामीलाई उम्मेदवार बन्न, उम्मेदवार हुन, यो देशलाई विकल्प चाहिएको छ भनेर काम गर्न त्यस्ता खारिएका साथीहरू लिएर आउँदैछौँ। हामीले के गर्नुपर्छ भन्ने भन्दा पनि के गर्नु हुँदैन भन्ने कुरामा चाहिँ हामी अब एकदमै प्रखर भइसकेका छौँ। पार्टी एकीकरण गर्नको लागि पदको नेगोसिएसन छाड्यो भने छिट्टै पार्टी एकीकरण हुन्छ भन्ने यो ज्वलन्त उदाहरण हो। म आफै विवेकशील साझामा हुँदा 3टा वार्ता समितिको संयोजन गरेँ। आफ्नै दलभित्र छुटिएका साथीहरूलाई ल्याउँदा पनि सबैभन्दा पहिलो शर्तै के थियो भन्दाखेरि संयोजक बन्ने कि नबन्ने, हुने कि नहुने। अनि त्योबाट बल्ल दस्तावेज हामीले भन्यौँ उज्जवल थापालाई, उज्जवल थापाले गरेको वैकल्पिक राजनीतिको योगदान तपाईँहरूले राजनैतिक दस्तावेजमा इन्डोर्स गर्ने कि नगर्ने। र स्वर्णिमजी लगायत वार्ता समितिमा भएका साथीहरूले यति हार्दिकताका साथ भन्नुभयो, उज्जवल मेरो भाइ, म कति नजिक छु उज्जवलसित, किन नगर्ने, हामी त गर्ने। त्यो हो हार्दिकता। त्यहाँबाट संवाद सुरु भयो। भनेको त्यो लेभलको ओनरसिप यहाँहरूले जुन देखाइदिनु भयो त्यसले मात्र सफल पारेको। हामीलाई व्यक्तिभन्दा पनि हाम्रो लिगेसी प्यारो छ, व्यक्तिभन्दा पनि उज्जवल थापाले रोपेको बिउ प्यारो छ, त्यो बिउ फुलोस् भन्ने चाहना छ। कुनै दलका नेताहरू जो भर्खरै नयाँ खुलेको दलका नेताहरूले खुलेरै प्रशंसा गर्नुभयो, विवेकशील साझा नेता उत्पादन गर्ने फ्याक्ट्री रहेछ, तपाईहरू त्यहीँ बस्दिनुहोस्, नेता उत्पादन गरिराख्नुहोस्, हामी पार्टी खोल्छौँ, अगाडि बढिराख्छौँ भन्नुभयो। कहिलेकाहीँ मैले यसलाई हार्वर्ड र एमआइटीसँग लगेर जोड्छु। विवेकशील साझा अल्टरनेटिभ स्कुलको युनिभर्सिटी हो। यो 10 वर्षमा मैले जे सिकेँ सायद मैले कुनै विश्वविद्यालयमा सिक्न सक्दिनँ थिएँ होला। आफ्नै पार्टीभित्र अन्तर्घात पनि जेले, चुनावमा उम्मेदवार हुँदै गर्दा आफ्नै पार्टीका साथीलाई भोट नहालेर अर्को साथीलाई मत मागेको पनि देखेँ, सबै देखेँ। पार्टी जसले ड्राइभिङ सिटमा बसेको थियो उहाँले नै पार्टी लगेर अर्कोतिर हालिदिनु भयो, खरानीबाट पार्टी उठाउने पनि देखेँ, पार्टीमा एकचोटि होइन तीनचोटि टुटफुट पनि देखेँ, फेरि तीनचोटि साथीहरूलाई सडकबाट फेरि अब हामी एकजुट हुनुपर्छ भनेर महाधिवेशन मार्फत लिएर आएर पनि देखेँ, महाधिवेशनमा पद लिने तर काम नगर्ने साथीहरू पनि देखेँ। रासोपामा त्यो हुन दिने छैन, त्यो मेरो प्रतिबद्धता हो। मैले विवेकशील साझामा 10 वर्ष जे देखेँ, जुन नराम्रो अभ्यास सिकेँ, त्यो नराम्रो अभ्यास म रासोपामा हुने दिने छैन। मेरा साथीहरू जो आउनुहुन्छ, काम गर्ने फोरम बन्छ, सबैलाई सम्मानजनक फोरम बनाउने मेरो जिम्मेवारी हो। साथीहरू मेरो नम्बर छ, मलाई म्यासेन्जर, वाट्सएप रात दिन गर्नुहोस्, तर मलाई विदेशमा रहेका साथीहरू मार्फत, स्वदेशमा रहेका साथीहरू मार्फत म के हुन्छु, म कहाँ बस्ने हो नसोधिदिनु होला, मलाई पनि थाहा छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल भएर काम गर्न आएको हो, त्यहाँनिर के हुन्छु कसो हुन्छु भोलिको दिनले देखाउला। मेरो अर्को जिम्मेवारी के हो या कर्तव्य के हो भन्दाखेरि तपाईहरूले काम गर्न चाहनुभयो भने काम गर्ने वातावरण बनाइदिने सम्मको म प्रयास गर्छु, हरदम प्रयास गर्छु, तर वातावरण बनाइदिएर, मञ्च बनाइदिएर साथीहरूलाई बोल्न लगाउने चाहिँ अब मेरो जिम्मेवारी होइन। जहाँ काम गर्नुहुन्छ स्वतःस्फूर्त साथीहरूले मञ्च बनाइदिनुहुन्छ, त्यहाँ गएर भाषण त हाम्रो साथीहरूले गजबै गर्नुहुन्छ। अघि यहाँ प्रस्तुत पनि गरिसक्नुभयो, त्यो त ट्रेलर मात्र हो, त्योभन्दा प्रखर वक्ताहरू पनि हुनुहुन्छ। भनेपछि साथीहरू, हामीले जुन 10 वर्षमा जुन उतार चढाव पार गर्यौँ त्यसले हामीलाई एउटा बलियो बनाएको छ, सङ्गठित बनाएको छ। सानो हुँदा पनि टिममा कसरी काम गर्नुपर्छ भन्ने एउटा सोच डेभलप गरेको छ र भोलि ठुलो टिममा पनि कसरी एडजस्ट गर्ने त्यो फ्लेक्सिबिलिटी हामीमा काहीँ न काहीँ दिएको छ जस्तो लाग्छ। आफ्नो स्ट्रेन्थलाई बचाएर राख्नुहोला। हामीले मूल्य मान्यताको जग भनिराखेका छौँ, हाम्रो मूल्य मान्यता नबिर्सिनु होला। र म कोही साथीबाट पनि के सुन्न चाहदिनँ भन्दाखेरि मैले विवेकशील साझा पार्टीबाट आएका नेता साथीहरूले फलानु उपसभापतिलाई या कार्यवाहक सभापति या महामन्त्रीजीलाई फोन गरेर मेरो लागि चाहिँ यो व्यवस्था मिलाइदिनु भनेको सुन्नु नपरोस्, त्यो मेरो लागि तितो अनुभव हुनेछ। हामीले विवेकशील साझाको फोरम काहीँ न काहीँ सानो भयो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो फोरममा आएको छौँ। उहाँहरूको निलो क्रान्ति भन्नुहुन्छ, हामी अलिक गाढा निलो भएर अगाडि आउन नसके होला, यस्तो लाइट भएको भए अलिक उडान भर्न सजिलो हुन्थ्यो होला। साथीहरू, अब अलि गाढा त्यो बोकेको बोझलाई अलि हल्का हुन दिनु, लाइट हुन दिनु, निलो अनि यो फराकिलो आकाश जस्तो निलो शान्तिको प्रतीक, त्यही भएर हामी विद्रोही होइन, सहनशील र शान्ति प्रेमी पनि हो भनेर देखाउनु छ। निलो आकाशमा उडान भरौँ। यो उडानमा काहीँ टर्बुलेन्सहरू आएछ भने I will be always there for you. Turbulence manage गर्न